यदि तपाईँ सर्वोच्च शिखरमाथि पुग्ने अपेक्षा राख्नु भएको छ भने सबभन्दा पहिले तलबाट चढ्न सुरु गर्नुस्, किनकि सुरुको खुड्किलोबाट चढ्न सुरु गर्नुभयो भने मात्र तपाईलाई सफलता मिल्छ। त्यस्तै तपाईले पनि भविष्यमा ठूला ठूला सफलताहरू हात पार्न चाहनुहुन्छ भने आफ्नो पहिचान आफै बनाउनु पर्छ, किनकि अरूले दिएको पहिचान संसारबाट हराएर जान्छ। तपाईको अस्तित्व पनि जसरी अचानक आकाशबाट परेको असिना छिनभरमै जमिनमा बिलाएर जान्छ, त्यसैगरी छिनभरमै तपाईको अस्तित्व पनि बिलाएर जान सक्छ। आफ्नो पहिचान बनाई राख्नको लागि, आफ्नो अस्तित्व बचाइराख्नको लागि तपाई आत्मज्ञानी बन्नुपर्छ। आत्मज्ञान भन्नाले तपाई आफ्नो बारेमा ज्ञानी बन्नुस्, आफूलाई स्वयं नै देख्नुस्, आफ्नो बारेमा जान्नुस् भनेको हो। हामीले आत्मज्ञानी बन्नुस् भन्नुको अर्थ विभिन्न मानव आत्माहरूको खोज गर्नुस् वा ज्ञान प्राप्त गर्नुस् भन्न खोजिएको होइन, तर भन्न खोजिएको यो हो कि तपाईले आफूलाई पहिचान गर्नुस् वा चिन्नुस्। जबसम्म तपाईले आफूलाई देख्नुहुन्न वा चिन्नुहुन्न तबसम्म कहिले पनि खुसीका आनन्दका साथ जीवन बिताउन सक्नुहुन्न। त्यसकारण समाजमा आफ्नो पहिचान कायम गर्नको लागि खुसी र आनन्दको साथ जीवन व्यतीत गर्नको लागि तपाई आत्मज्ञानी बन्नुपर्छ। आत्मज्ञान के हो, यसले हाम्रो जीवनमा के कस्तो भूमिका खेल्छ र यसको महत्त्व हाम्रो जीवनमा किन छ भनेर आज हामी तपाईलाई एक कथा सुनाउँछौँ, जसको माध्यमबाट प्रष्ट बन्नुहुनेछ। एकजना भिखारी सडकमा भिख मागिरहेको थिए। त्यही समय एकजना धनी व्यापारी उनको अगाडि उभिए। यो देखेर उक्त भिखारी मनमा नै खुसी हुँदै सोच्न, यी व्यक्ति धेरै नै धनी छन् जस्तो छ, यदि मैले यी व्यक्तिसँग भिख माग्यो भने यिनले मलाई धेरै पैसा दिनेछन्। धनी व्यापारीको बारेमा यस्तै यस्तै सोच उक्त भिखारीले धनी व्यापारीसँग भिख माग्यो, तिमीले यसरी सडकमा सबै व्यक्तिसँग भिख माग्छौ, तर तिमीले अहिलेसम्म कसैलाई केही दिएका छौ? भिखारीले अहिलेसम्म माग्दै हिँड्यौ, छैन हजुर, मैले त सडकमा भिख मागेर खाइरहेको छु, मसँग केही नै छ र अरूलाई केही दिउनको लागि? भिखारीको यस्तो कुरा सुनेपछि उक्त व्यापारीले भने, यदि तिमीले कसैलाई केही दिन सक्दैनौ भने भिख किन माग्छौ? म त एक व्यापारी हो, मैले त लेनदेनमा मात्रै विश्वास गर्छु, त्यस कारणले तिमीले मलाई केही दिन सक्दैनौ भन्ने म पनि तिमीलाई केही दिन सक्दैन। धनी व्यापारीको यस्तो कुरा सुनेपछि उक्त भिखारी निराश हुँदै त्यहाँबाट हिँड्यो। सरासर बाटोमा हिँडिरहेको थियो। त्यही समय उसको आँखा एक फुलको बारीमा पुग्यो। फुलको बारीमा देखेपछि उक्त भिखारीले सोच्यो, यही फूल लिन्छु र जसले मलाई भिख दिन्छन् तिनै मान्छेहरूलाई एक एक गरी फूलहरू दिन्छु। यस्तै सोच्दै उसले केही फूल टिप्न थाल्यो र भिख माग्नको लागि सडकमा पुग्यो। जसले उसलाई भिख दिन्छ उनीहरूलाई एक एक गरी फूल दिन थाल्यो। भिख दिने व्यक्तिहरूलाई फूल दिँदा उनीले खुसीका साथ भिख दिन थाले। यस्तै गर्दा गर्दै उसले केही पैसा जम्मा गर्यो र फूलको व्यापार गर्न सुरु गर्यो। व्यापारकै सिलसिलामा उसको भेट तिनै पुरानो व्यापारी जसले उसलाई भिख दिन अस्वीकार गरेका थिए उनैसँग भेट भए। उनलाई भेट्न साथ त्यो भिखारीलाई सोध्यो, तपाईले मलाई चिन्नुभयो? उसको कुरा सुनेपछि तिनी धनी व्यापारीले भने, मैले चिन्न सकेन, सायद हाम्रो भेट पहिलो पटक भएको छ। व्यापारीको कुरा सुनेपछि उक्त भिखारीले भन्यो, हाम्रो भेट पहिले पनि सडकमा भएको थियो, जहाँ मसँग तपाईलाई दिन केही पनि नहुँदा तपाईले मलाई भिख दिन मनाही गर्नुभएको थियो। तपाईले मलाई भिख दिन अस्वीकार गर्नुभएको कारणले म आज भिखारीबाटै एक सफल फूल व्यापारी भएको छु। आज म व्यापारकै सिलसिलामा अर्को सहरमा जाँदैछु। तपाईको कारणले मैले आफूले आफूलाई चिन्ने र देख्ने मौका पाएँ, जुन मौका मैले अहिलेसम्म पाएको थिएन। सबैजनाले मलाई सडकमा माग्दै हिँड्ने भिखारी भन्न थिए। मैले पनि सोच्थे म एक भिखारी नै हुँ, तर यस्तो केही पनि होइन रहेछ। मैले त मेरो परिचय समाजमा दिन सकेको रहेनछु। जुन परिचय बनाएका थिए त्यसैको प्रयोग गरिरहेको छु। यदि तपाईले मलाई त्यो दिन भिख दिएको भए मैले कहिले पनि आफूलाई चिन्ने अवसर पाउने थिएन। तपाईको कारणले गर्दा म आज एक भिखारीबाट एक सफल फूल व्यापारी भएको छु। मैले आज थाहा पाए हामी आत्मज्ञानी बन्नुपर्ने रहेछ। आत्मज्ञानी बन्न पर्यो भने मात्र हामीले आफूलाई चिन्न पाउने रहेछौँ भने उसले आफ्नो सच्चा स्वरूप देखाइदिएको कोमा ती व्यापारीलाई धन्यवाद दियो र आफू एक सफल फूल व्यवसायी भएको कुरा भने पनि जानकारी गराए। यो देखेर उक्त धनी व्यापारी खुसी भए र ती दुवैजना त्यहाँबाट आ-आफ्नो बाटोतिर लागे। हो, यो कथाबाट के प्रष्ट हुन्छ भने मानिस आत्मज्ञानी बन्नुपर्छ। यसको महत्त्व हाम्रो जीवनमा धेरै हुन्छ। जबसम्म हामी आफूले आफूलाई देख्दैनौँ वा चिन्दैनौँ, कहिले पनि आफ्नो अस्तित्व कायम गर्न सक्दैनौँ वा आफ्नो पहिचान बनाउन सक्दैनौँ। त्यसै कारणले हामी आफ्नो परिचय आफै दिनको लागि भए पनि आत्मज्ञानी बन्नुपर्छ। मानिसले आफूले आफूलाई चिन्न नसक्दा वा देख्न नसक्दा आफ्नो असली रूप प्राप्त गर्न सक्दैन। समाजले उनलाई जुन पहिचान दिएको हुन्छ त्यही पहिचानको मात्र प्रयोग गरिरहेका हुन्छन्। त्यसैले तपाई पनि आफूले आफैलाई चिन्ने प्रयास गर्नुस् वा आत्मज्ञानी बन्नुस्।
आत्मज्ञानी कसरी बन्ने वा आत्मज्ञान कसरी प्राप्त गर्ने भनेर हामी तपाई सामु तीनवटा उपायहरू प्रदान गर्नेछौँ। एकैछिन सुन्नुहोस् त। मैले तपाई जस्ता कम मात्र मानिस देखेको छु जसले आफ्नो जीवन बदल्नको लागि यस्तै ज्ञानहरू लिने गर्दछन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो अर्को भेट आत्मज्ञान कसरी प्राप्त गर्ने भनेर नयाँ भिडियोको साथमा हुनेछ। अहिलेलाई हस्त, नमस्कार।